तपाईँ र मेरो जीवनमा हरेकलाई प्रभु येशूले अधिकार दिनुभएको छ। फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँ र मेरो जीवन हरेकलाई यो अधिकार उहाँले दिनुभएको छ। यस कारणले गर्दाखेरि आज हामी आफ्नो जीवनमा आएका रोग, आफ्नो जीवनमा आएका बिमारी, आफ्नो जीवनमा आइरहेको परिस्थितिहरूलाई जब आफ्नो जीवनबाट नै हामी हटाउन सक्दैनौँ भने आज त्यो अभिषेकले अरूलाई कसरी काम गर्छ? यहाँ सबैलाई जय मसीह। म आज तपाईँलाई एउटा रोचक कुरा गर्न जाँदैछु, जुन कुरो चाहिँ हामी क्रिस्चियन जिन्दगी र क्रिस्चियन लाइफमा र परमेश्वरमा जिउँदै गरेको हामी सबैले जान्नु नै पर्ने कुराहरू, एकदमै अति आवश्यक कुरालाई म तपाईँको अगाडि राख्न चाहन्छु। र यो मान्छेको जीवन एउटा प्राण, आत्मा र शरीरमा भएर हामी जिउँदै गरेको कारणले गर्दा, हाड मासु छालाले जिउँदै गरेको कारणले गर्दाखेरि चाहिँ हामी ख्रीष्ट येशूलाई ग्रहण गर्ने मानिसहरू धेरैले के सोच्छ भन्दाखेरि येशू ख्रीष्टमा हुनेहरूको जीवनमा रोग बिमार आउँदैन। तर आज म तपाईँलाई यो एउटा कुरा बताउन चाहन्छु कि आज क्रिस्चियनहरू पनि, ख्रीष्टमा जिउनेहरूको लागि पनि कहिलेकाहीँ शरीरमा अस्वस्थताहरू आउँछ, किनभने हामी शरीरमा छौँ, आत्मामा हाम्रो उद्धार भएको छ र शरीरमा उद्धार छैन। त्यही कारणले गर्दा शरीरमा कहिलेकाहीँ तातो चिसो भइरहेको हुन्छ, क्लाइमेटले गर्दाखेरि, इन्भाइरोमेन्टले गर्दाखेरि हामीलाई गाह्रो परिरहेको हुन्छ। तर कुरा बिमारी हुने नहुने अथवा कुरा चाहिँ बिसन्चो हुने नहुनेको कुरा होइन। कुरा चाहिँ हामी येशू ख्रीष्टमा भएको कारणले गर्दा, हामीमा प्रभु येशूले अधिकार दिनुभएको कारणले गर्दा, हामी सबैलाई माथिबाटको अभिषेक आएको कारणले गर्दाखेरि चाहिँ ती आइरहेको र भइरहेको कुरालाई हामी लामो समयसम्म रहन दिँदैनौँ। हामी हाम्रो शरीरमा रोग र बिमारलाई बस्न दिँदैनौँ। यो परमेश्वरको महिमा बोक्ने, परमप्रभु परमेश्वरको महिमा र ख्रीष्टको महिमा बोकेर हिँड्ने यो शरीर, यो जीवन चाहिँ रोग बोकेर हिँड्नको लागि परमेश्वरले हामीलाई दिनुभएको होइन। यस कारणले गर्दा बिमार रोगहरू कहिलेकाहीँ आउला, तर येशू ख्रीष्टको नाममा त्यसलाई चाहिँ हटाउन सक्ने अधिकार, त्यसलाई इन्कार गर्न सक्ने, त्यसलाई थिच्न सक्ने, त्यसलाई चाहिँ निकाल्न सक्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र वचनले हामीलाई त्यही भनिरहेको छ कि तपाईँ र मेरो जीवनमा हरेकलाई प्रभु येशूले अधिकार दिनुभएको छ। फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँ र मेरो जीवन हरेकलाई यो अधिकार उहाँले दिनुभएको छ। यस कारणले गर्दाखेरि आज हामी आफ्नो जीवनमा आएका रोग, आफ्नो जीवनमा आएका बिमारी, आफ्नो जीवनमा आइरहेको परिस्थितिहरूलाई जब आफ्नो जीवनबाट नै हामी हटाउन सक्दैनौँ भने आज त्यो अभिषेकले अरूलाई कसरी काम गर्छ? यस कारणले गर्दाखेरि आज बिमार रोगहरू आइरहेको हुन्छ, तर आज म तपाईँलाई हुँदैन भनेर म भन्दिनँ। धेरै प्रभु येशूमा गइरहेका व्यक्तिहरू र उनीहरू लिडरहरूमा पनि कहिलेकाहीँ फिभर भइरहेको हुन्छ, तर मेन कुरा चाहिँ के छ भने उनीहरू चाहिँ त्यो रोगी भएर अनि सधैँभरि त्यो न्यार न्यार जीवन चाहिँ उनीहरूले जिरहेको हुँदा, किनभने उनीहरूसँग अधिकार हुन्छ, उनीहरूले चाहिँ त्यो अधिकारलाई उनीहरू ग्रहण गरेको कारणले गर्दा उनीहरूलाई त्यो रहस्य थाहा छ। अनि यो रोग र बिमार आए तापनि येशू ख्रीष्टको नाममा उनीहरूले त्यसलाई हटाउन र कुल्चिन सिकेको हुन्छ। र आज कति व्यक्तिहरू यस्तो छन्, आफ्नो जीवनमा त्यो बिमारी, त्यो रोगहरूलाई आफ्नै जीवनमा, आज विश्वासीहरू आफ्नै जीवनमा पनि त्यो कुरालाई हटाउन सकिरहेको छैन। आज म तपाईँलाई एउटा कुरा उत्साह दिन चाहन्छु कि तपाईँसँग पनि त्यो अधिकार छ जो येशू ख्रीष्टले दिनुभयो। अनि म एउटा वचन पढेर तपाईँलाई सुनाउन चाहन्छु। यहाँनिर एउटा यसरी लेखेको छ पहिले यूहन्नाको पुस्तकमा 2:20 मा, तर तिमीहरूको अभिषेकमा पवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। यो कुरा चाहिँ हामीलाई थाहा छ, महापवित्रबाट भएको अभिषेक भएको कारणले गर्दाखेरि कुनै लिडर, कुनै पास्टर, कुनै आधिकारिक व्यक्ति मात्र होइन, चर्चमा, मण्डलीमा हरेक येशूलाई ग्रहण गर्नेहरूको लागि यो अधिकार सबैको लागि छ। भनेपछि ख्रीष्ट येशू हामीमा छ, हुनुहुन्छ र उहाँले हामीलाई त्यो अथोरिटी दिनुभएको छ, अन्धकारमाथि विजयी गर्ने, रोग र बिमारलाई हकार्ने अनि हरेक कुराको अधिकार तपाईँ र मैले पाएको कारणले गर्दाखेरि आज एटलिस्ट हामीले अरूको लागि प्रार्थना गरेर अरूको बिमार र अरूको दुःखलाई, अरूको परिस्थितिलाई हामीले धपाउन नसके तापनि आज तपाईँ र म अभिषिक्त, महापवित्रबाट अभिषेक भएको कारणले गर्दाखेरि हामी कमसेकम आफ्नो जीवन त ठिक राखौँ, आफ्नो जीवन त त्यो रोग र बिमारबाट अलग राखौँ। किनभने म तपाईँलाई भन्न चाहन्छु, रोग र बिमार आउँछ, तर आज धेरै जस्तो व्यक्तिहरूले त्यसलाई पनि आज इन्कार गर्न सकिरहेको छैन। त्यो आफ्नो सानोभन्दा सानो कमजोरीलाई पनि उनीहरूले चाहिँ त्यहाँबाट निस्किन सकिरहेको छैन। किन भन्दा उनीहरू अरूमा भर पर्छन्, किनभने त्यो व्यक्तिहरू चाहिँ अरूमा भर पर्छन्। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफै पनि त्यो कुरालाई भगाउन सक्नुहुन्छ। तपाईँ आफै एउटा अधिकारले भरिएको व्यक्ति हुनुहुन्छ। ख्रिस्ट येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँमा त्यो शक्ति छ। येशूमा तपाईँ भिजेको हुनुहुन्छ भने तपाईँमा प्रभु येशूले तपाईँलाई उहाँमा भएको सबै सामर्थ्य, सबै अधिकारहरू, सबै कुरा तपाईँले मुक्ति मात्रै पाउनु भएको छैन। उहाँलाई ग्रहण गरेर उहाँमा भएको त्यो शक्तिलाई, उहाँमा भएको त्यो अधिकारलाई पनि तपाईँलाई दिनुभएको छ। अनि बाइबलमा यसरी लेखेको छ, अनि सम्पूर्ण अधिकार जो मलाई दिएको छ मैले तिमीहरूलाई दिएर जाँदैछु, अनि यो चाहिँ मैले तिमीहरूलाई दिएर जाँदैछु। अनि प्रभु येशूले भन्नुभएको कुरालाई यो अधिकार चाहिँ आज चुप लागेर बस्नको लागि होइन, आज अरूको लागि यदि कमसेकम हामीले अरूको लागि चलाउन सक्दैनौँ, अरूको लागि हामी त्यसलाई चलाउँदैनौँ भने पनि आफ्नो जीवनको लागि यो अधिकारलाई चलाउँ। कमसेकम तपाईँमा भएको अभिषेकले तपाईँलाई मात्रै भए पनि निको गरोस्। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि त्यो अभिषेक जो तपाईँलाई महापवित्रबाट भएको छ भने, तपाईँ परमेश्वरले तपाईँलाई अभिषेक त तुलाउनु भएको छ भने त्यो अभिषेकले अरूलाई भन्नुभन्दा अगाडि, अरूलाई काम गर्नुभन्दा अगाडि तपाईँलाई त्यो अभिषेकले काम गर्नुपर्छ। तपाईँलाई त्यो अभिषेकले चङ्गाई गर्नुपर्छ। तपाईँलाई त्यो अभिषेकले स्वस्थ राख्नुपर्छ। तपाईँलाई त्यो अभिषेकले तपाईँको समस्याबाट बाहिर निकाल्नुपर्छ। किनभने पहिलो चाहिँ त्यो अभिषेक तपाईँमा आएको छ। यस कारणले गर्दा धेरैले यो कुरालाई आज थाहा भए तापनि त्यसलाई चलाउन सकेको छैन। तर आज म तपाईँलाई यो भिडियो मार्फत यो भन्न चाहन्छु, तपाईँ एउटा अभिषिक्त व्यक्ति हुनुहुन्छ। तपाईँ ख्रिस्टले तपाईँलाई, परमेश्वरले तपाईँलाई माथिबाट नै अभिषेक त तुलाउनु भएको, अभिषेक गर्नुभएको छ, अभिषिक्त तुलाउनु भएको छ। तपाईँ एउटा अभिषिक्त जन हुनुहुन्छ। यस कारणले गर्दा तपाईँमा भएका सबै कुरालाई तपाईँ आफैले हटाउन सक्नुहुन्छ। हामी अरूको लागि नगरौँ, अरूको लागि हामी नसोचौँ, तर आज हामी आफ्नै जीवनमा आज कस्तो कस्तो गाह्रो परिस्थितिबाट गुज्रिरहेको हुन्छौँ, तर हामीमा त्यो अधिकार थाहा नभएको कारणले गर्दा हामी चलाउँदैनौँ। ओ येशूलाई महिमा म दिन चाहन्छु। म त मेरो जीवनमा प्रभु येशूले मलाई दिनुभएको अभिषेकले पहिलो म मेरो जीवनलाई नै ठिक राख्न चाहन्छु। त्यो अभिषेकले चाहिँ म आफै निको हुनु पर्यो। त्यो अभिषेकले म आफै समस्याबाट निस्किन पर्यो। त्यो अभिषेकले मेरो परिवारलाई ठिक राख्नु पर्यो। यस कारणले गर्दा त्यो अभिषेक चाहिँ अरूको लागि होइन, तर त्यो अभिषेक चाहिँ पहिलो चाहिँ तपाईँले आफ्नो लागि चलाउनुहोस्। अनि जब त्यो हाम्रो जीवनमा त्यो अभिषेकले काम गर्दै गर्दै जान्छ, तब तपाईँ आफ्नो जीवन सँगसँगै तपाईँको त्यो अभिषेक बगेर अरू मानिसहरूको लागि पनि त्यो अभिषेक बगिजानेछ। त्यो आशिषहरू मानिसहरूको लागि हुनेछ। यस कारणले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, अभिषेक चाहिँ आज कसैलाई अरूलाई काम नगरे तापनि त्यो अभिषेकले तपाईँलाई चाहिँ अनि मलाई चाहिँ काम गरोस्। त्यो अभिषेकले, तपाईँमा भएको अभिषेकले पहिलो चाहिँ तपाईँ आफै त्यो अभिषेकले तपाईँलाई निको तुल्याउनुपर्छ। होइन भने तपाईँले आफूले आफूलाई प्रार्थना गर्नुहोस् कि त्यो अभिषेक मसँग छ। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले त्यो रहस्य बुझ्नुहुनेछ। यो वचनले तपाईँहरूको जीवनमा आशिष मिलेको छ भन्ने म विश्वास गर्छु। सबैलाई जय मसीह।